5 महिनामा 11,500 युवा रोमानिया उड्दा श्रम स्वीकृति बिनै जाने बारे सरकार भने बेखबर। नेपालीको युरोप सपनामा बिचौलिया र मानव तस्करको असुली धन्दा। सीमावर्ती क्षेत्रमा खटिएका नेपाल प्रहरीलाई गोठ जस्ता चौकी र पालमुनिको बास। 15 वर्षदेखि न पिउने पानी न बाल्ने बिजुली, रासनका लागि समेत भारतकै भर। भ्रष्टाचारका तथ्यांक र घटना बढेको बढै। राजनीतिक नेतृत्व जोडिएका ठूला प्रकरणमा न अनुसन्धान न कारबाही। नयाँ ऐनमा पनि नीतिगत निर्णयलाई छुट दिने कसरत। असद शासनको पतनसँगै सिरियाको कुख्यात सेडनाया जेलमा आफन्त खोज्दै सिरियालीहरू। भूमिगत कैदखानामा हजारौं कैदी रहेको आशंका। र आगामी मार्चमा हुने एसिया कप छनौटको ड्र सार्वजनिक। 24 टिमलाई 6 समूहमा बाँडियो। भियतनाम, लाओस र मलेसियासँगै नेपाल समूह एफमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुदूरपश्चिमको उच्च पहाडी क्षेत्रमा वर्षासँगै हिमपात भएको छ। हुम्ला, बाजुरा, बैतडी, डडेलधुरा, डोटी लगायतका पहाडी जिल्लाका उच्च लेकाली भेगमा हिमपात भएको हो। हुम्लामा भएको हिमपातका कारण सिमकोटबाट हिल्सा र लिमी जाने सडक बन्द भएको छ भने हवाई उडान समेत प्रभावित भएको नेपाल नागरिक उड्डयन प्राधिकरण हुम्लाले जनाएको छ। हिउँ परेपछि चिसो बढेको छ। यसैगरी बाजुरामा पनि वर्षा र हिमपात भएको छ। हिमपातसँगै जिल्लामा चिसो बढेको छ। हिमाली गाउँपालिकाको बिछ्या, रुगिन, बाँधु, स्वामी कार्तिक को जुकोट, जगन्नाथ गाउँपालिकाको गोत्री क्षेत्रमा हिमपात भएको हो। खप्तड राष्ट्रिय निकुञ्ज पनि हिउँले छोपेको छ। सदरमुकाम मार्तडी आसपासका क्षेत्रमा हिमपात भएपछि बिहानदेखि डाँडाकाँडा सेताम्मे देखिएका छन्। चिसो बढेपछि दैनिक ज्याला मजदुरी गर्ने मजदुर, बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। वर्षा र हिमपात भएपछि किसान भने खुसी भएका छन्। खडेरीका कारण हिउँदे बाली सुक्न लागेको बेला वर्षा र हिमपातले बाली सप्रने भएकाले किसान खुसी भएका हुन्। पानी नपर्दा गहुँ सुक्न थालेकोमा वर्षा भएपछि किसानहरूलाई राहत पुगेको कृषि ज्ञान केन्द्र बाजुराले जनाएको छ। हिमपातका कारण लेकमा बसेका घोराल, मृग र विभिन्न प्रजातिका जनावरहरू चिसोबाट बच्न न्यानो खोज्दै गाउँ पस्ने भएपछि चोरी सिकारीको सम्भावना बढेको डिभिजन वन कार्यालय बाजुराले जनाएको छ। वैदेशिक रोजगारीका लागि रोमानिया, माल्टा, साइप्रस जस्ता युरोपेली मुलुक जाने युवाको संख्या वर्षेनी बढिरहेको छ। मानव तस्करहरूले अन्य युरोपेली मुलुक जान पाइने लोभ देखाएर युवाहरूसँग लाखौं रुपैयाँ असुलिरहेका छन्। तर युरोपको वैदेशिक रोजगारीलाई नियमन र व्यवस्थित गर्न सरकारले चासो नदिँदा युवाहरू मानव तस्कर र बिचौलियाबाट ठगिरहेका छन्।
गत वर्ष 13,137 जना श्रम स्वीकृति लिएर युरोपेली मुलुक रोमानिया गएका थिए। यो वर्ष भने त्यो संख्या ह्वात्तै बढेको छ। बितेको 5 महिनामा मात्रै 11,600 भन्दा बढी रोमानिया गइसकेका छन्।
विशेष गरेर जीसीसी कन्ट्री, गल्फ कन्ट्रीहरूमा र मलेसियामा चाहिँ केन्द्रित थियो। अहिले चाहिँ गत वर्षदेखि मलेसिया बन्द भएको अवस्था छ भने र जीसीसी कन्ट्रीहरूमा पनि जाने क्रम त सङ्ख्या त बढी नै छ, तथापि पनि त्यसको तुलनामा चाहिँ युरोपतिर सिफ्ट भइरहेको अवस्था छ। युरोपतिर सिफ्ट भइरहँदाखेरि पनि यो रोमानिया, माल्टा, क्रोएसिया लगायतका मुलुकहरूमा चाहिँ बढी हाम्रा चाहिँ नेपाली कामदारहरू गइराख्नु भएको छ। र रोमानियाको मात्रै डाटा हेर्ने भने गत आर्थिक वर्षमा चाहिँ 13,000 जानुभएको थियो भने यो चालु आर्थिक वर्ष 81-82 को यो पछिल्लो 4 महिनामै 11,696 जना चाहिँ रोमानियामा मात्रै नेपाली कामदारहरू जानुभएको अवस्था छ।
यो त श्रम स्वीकृति लिएर जानेको संख्या हो। श्रम स्वीकृति नलिई रोमानिया जाने नेपालीको संख्या अझै धेरै छ, जसको तथ्याङ्क सरकारसँग छैन। रोमानिया जस्तै माल्टा, पोर्चुगल, साइप्रस जस्ता देश जाने पनि बढिरहेका छन्। खाडी मुलुकको तुलनामा युरोपमा श्रमिकको ज्याला राम्रो भएको र हावापानी पनि नेपालको जस्तो भएकाले ती मुलुक युवाहरूको प्राथमिकतामा परेका हुन्। निश्चित समय बसेपछि स्थायी बसोबास गर्न पाइने र अन्य युरोपेली मुलुक छिर्ने लोभमा ती देश जानेको संख्या बढेको हो।
केही समय काम गरिसके पछाडि त्यहाँको पर्मानेन्ट रेसिडेन्स प्राप्त गरिसके पछाडि त्यो देशमा परिवारसहित बस्न पाइन्छ, समृद्ध मुलुकहरूमा बस्न पाइन्छ, समृद्धि हासिल गर्न सकिन्छ भन्ने चाहिँ एउटा नेपाली सर्वसाधारण युवाहरूको पनि एउटा जुन उहाँहरूको आकाङ्क्षा हो, त्यो आकाङ्क्षाले गर्दाखेरि चाहिँ ती देशहरूमा बढी जाने गरेको देखिन्छ।
अहिले म्यान पावर कम्पनीहरूले छिटपुट रूपमा युरोपेली मुलुकमा कामदार पठाएका छन्। व्यक्तिगत भिजिट भिसा र लुकीछिपी जानेको संख्या बढ्दो छ। युवालाई ती देश पठाउन बिचौलिया पनि उत्तिकै सक्रिय छन्। ती देशबाट आउने मागपत्र प्रमाणीकरणमा समस्या हुँदा धेरै नेपाली अवैध रूपमा लाखौं रुपियाँ बुझाएर जाने गरेका छन्। व्यवसायीहरूले सरकारले समन्वय नगर्दा वैधानिक तवरले श्रमिकको आपूर्ति गर्न नसकेको बताएका छन्।
वैदेशिक रोजगारमा जाने कामदारहरूलाई सहज रूपमा, संस्थागत रूपमा चाहिँ पठाउनुपर्छ। त्यसको लागि मागपत्र प्रमाणीकरणलाई सहजीकरण गरिदिनु भनेर हामीले बारम्बार श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, सम्बन्धित निकायहरूमा हामीले पत्राचार गरेका छौँ र पनि उहाँहरूले सुनिराख्नु भएको छैन। यो कारण मैले बुझ्न सकेको छैन। हामी डाइरेक्ट रोमानियाबाट तपाईँको मागपत्र ल्याउन सक्छौँ र हाम्रो डाइरेक्ट पहुँच छ।
स्थायी बसोबासको अनुमति पाइने र अन्य मुलुक प्रवेश गर्न पाइने लोभ देखाएर बिचौलिया र मानव तस्करहरूले बेरोजगार युवा ठगी गर्ने प्रवृत्ति मौलाएको छ। साउन यता 4 करोड भन्दा बढी रकम ठगिएको भन्दै 1350 उजुरी परेका छन्।
8,90,000 80,000 रुपियाँ बुझाएको, अब 5,22,000 रुपियाँ लिन बाँकी छ। अनि चेक दिएको थियो, 5 लाखको चेक दिएको थियो, 22,000 रुपियाँ क्यास दिन्छु भनेको थियो। त्यो नदिएर चाहिँ अनि मैले यहाँ पहिले मुद्दा यहाँ निवेदन गरिसकेको थिएँ। अनि म चाहिँ अनि आज जाहेर दिन आएको। अनि हामीलाई झुलाउने, दुःख दिने, उ गर्ने, लान्छु लान्छु भन्ने, अनि 2 वर्ष दिनसम्म कुराइदिने, 2 वर्षसम्म कुराइदिने, अनि हाम्रै पैसा लिएर उनीहरू चाहिँ गाडी चढाइदिने, घर जग्गा किन्ने, अनि हाम्रो चाहिँ बिचली परेन।
स्वदेशमा रोजगारीका अवसर नभएको भन्दै युवाहरू मानव तस्कर र बिचौलियाबाट ठगिरहेका छन्। युरोपेली मुलुक पठाउने भन्दै मानव तस्करहरूले युवाबाट 7 लाख रुपियाँसम्म असुलिरहेका छन्। कतिलाई अलपत्र पार्ने गरिएको छ। तर वर्षेनी हजारौं युवा जाने श्रम गन्तव्य मुलुकसँग श्रम सम्झौता गरेर व्यवस्थित गर्न सरकार उदासीन देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने जिम्मेवारी पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकपछि अर्को लामो अनुसन्धानपछि दर्ता गराएको मुद्दाहरूमा प्रमाण जुटाउन सकिरहेको छैन। यही कारणले गर्दा पनि धेरैजस्तो अभियोग लागेका व्यक्तिहरूले विशेष अदालतबाट उन्मुक्ति पाइरहेका थुप्रै प्रकरणहरू छन्। ठूला माछा समात्न नसकेको र खुद्रे मुद्दामै अल्झेको भनेर आलोचना खेप्दै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान पद्धति समेत कमजोर देखिएको छ। सार्वजनिक पदमा बसेका व्यक्तिले गरेको भ्रष्टाचार छानबिन गर्ने जिम्मेवारी पाएको संवैधानिक निकाय अख्तियारले गत आर्थिक वर्षमा विशेष अदालतमा दायर गरेका मुद्दामा 2/3 भन्दा बढीमा दाबी पुर्याउन नसक्नु त्यसैको परिणाम हो। 506वटा मुद्दाको फैसला हुँदा 159वटामा मात्र अख्तियारको माग दाबी पुगेको छ। आफूले दायर गरेका अधिकांश मुद्दाको दाबी नै नपुगेपछि रन्थनिएको अख्तियारले अहिले त मुद्दा नै कम दर्ता गर्न थालेको छ।
साउनदेखि यताको 4.5 महिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 35वटा मुद्दा मात्र विशेष अदालतमा दर्ता गराएको छ, जबकि गत आर्थिक वर्षको यही अवधिमा 74वटा मुद्दा विशेष अदालतमा दर्ता गराएको थियो। एकपछि अर्को गर्दै आफ्ना मुद्दामा दाबी नपुगेर पछि हटिरहेको अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्ने कम गरेको हो। गत आर्थिक वर्षमा अख्तियारले दायर गरेका 506वटा मुद्दाको फैसला गर्दा 347मा अख्तियारको माग दाबी पुगेन। 104 मुद्दामा अख्तियारको दाबी आंशिक मात्रै ठहर भयो भने 243 मुद्दाका अभियुक्तले सफाई पाए। 159वटामा मात्रै दाबी पुगेको थियो। गत आर्थिक वर्षमा अख्तियारले 201 मुद्दा विशेष अदालतमा दर्ता गरेको थियो। विशेषबाट फैसला भएका मध्ये 92वटामा फैसला चित्त नबुझाएर उसले सर्वोच्चमा पुनरावेदन दर्ता गराएको थियो। चालु आर्थिक वर्षको 4 महिनामै अख्तियारले 115वटा मुद्दा पुनरावेदनमा लगेको छ। लामो अनुसन्धानपछि दर्ता गराएका अधिकांश मुद्दामा असफलता हात परेपछि रन्थनिएको अख्तियारले चालु आर्थिक वर्षमा त मुद्दा दर्ता गर्ने कम गरिरहेको छ। अख्तियारले अभियुक्त देखेकाहरू किन विशेष अदालतबाट धमाधम उन्मुक्ति पाइरहेका छन् त?
अख्तियारले अनुसन्धान गरेर ल्याउँदाखेरि त्यो अनुसन्धानमा केही कमी भयो कि कमी भएको कारणले हुनसक्छ, त्यहाँ भएका प्रमाणहरू नपुगेर हुनसक्छ, त्यो अब आवश्यक समय उसलाई उपलब्ध नभएको अथवा अलि छिटो आएको पनि हुनसक्छ। यी कारणहरूबाट अख्तियारका मुद्दाहरू कम सफल भएको हुनसक्छ।
अनुसन्धान नै कमजोर भएको त होइन भन्ने प्रश्न उठे पनि अख्तियार भने यो आरोप स्वीकार गर्न तयार छैन। अख्तियारको मागदाबी अनुसारको फैसला नआउनुमा प्रमाण नै प्रमुख समस्या रहेको विशेष अदालतको तर्क रहे पनि अख्तियार चाहिँ अनुसन्धान पद्धति र न्याय निरूपण प्रक्रिया फरक हुने भन्दै कमजोरी लुकाउन खोज्छ।
शङ्कालाई प्रमाणित गर्ने कुरा हो, हैन? सुरु त शङ्काबाट गर्नु पर्यो, तर जब न्यायिक प्रक्रियामा जान्छ त्यसपछि शङ्कारहित, यो त तपाईहरुले भन्नु पनि होला, बुझ्नु पनि पर्छ, शङ्कारहित तवरले दोषी प्रमाणित हुनु पर्यो, नभए निर्दोष हुन्छ। कुनै पनि शङ्काको गुन्जाइस त्यहाँ हुने बित्तिकै मतलब एडभर्सरियल सिस्टमको के हो भने बरु 100 जना चाहिँ नि अपराधी छुटोस् तर एकजना पनि निर्दोष व्यक्तिलाई चाहिँ नि सजाय नहोस् भन्ने मान्यतामा आधारित यो सैद्धान्तिक कुरा गरेको मैले। र हाम्रो जस्तो देशहरू चाहिँ यही सैद्धान्तिक मान्यतामा चाहिँ नि फौजदारी कानुनहरू कार्यान्वयन गर्ने भएको भएर त्यो सैद्धान्तिक पक्षले पनि अलिकति प्रभाव चाहिँ पारेको हो।
कुनै पनि विषयमा अभियोग लगाउँदा पर्याप्त प्रमाण पुर्याउनु पर्ने न्यायिक सिद्धान्त नै हो। तर विशेष अदालतबाट भएका फैसलामा आफ्नो दाबी नपुग्ने ठहर हुँदा चित्त नबुझाएको अख्तियारले धमाधम सर्वोच्चमा पुनरावेदन गरिरहेको छ। अनुसन्धानलाई प्रभावकारी बनाउने र ठोस प्रमाण सङ्कलन गरेर नयाँ मुद्दा दर्ता गर्नेतर्फ उसले ध्यान दिएको छैन। त्यसो त राजनीतिक प्रभावमा परेर अख्तियारले नै कतिपय मुद्दा नै कमजोर बनाउने र कुनै फाइल नै थन्काउने गरेको आरोप पनि खेप्नु परेको छ।
फितलो प्रमाणहरूलाई मात्रै लिएर जाने हिसाबले अख्तियारको चाहिँ जुन बोर्ड छ नि, आयोग छ, आयोगमा पेस गरेर हुन्छ। अनि यो मुद्दा दर्ता गर्नु भनेर निर्णय गर्छन् आयुक्तहरूले, आयोगले। हो, त्यहाँ चाहिँ राम्रोसँग उनीहरूले अध्ययन गर्न सकेनन्, उनीहरू क्षमताविहीन छ भनेदेखि अनुसन्धान अधिकृतले नै आँखामा छारो हालिदिन्छ, त्यस्तो हुन्छ। एउटा कुरो त्यो अनुसन्धान अधिकृतले नै छारो हाल्ने कुरो। अर्को कुरो आयुक्तहरू नै, मैले त्यहाँ विभिन्न अनुसन्धान अधिकृतहरूसँग पहिले पहिले धेरै कुरा गरेँ, बुझ्यो के हुँदैछ भनेदेखि यसमा छोडिदिए, अब जुन उजुरी पऱ्यो जे भयो, अब यसमा अब 10 तिरको कुरा आइरहेछ के आइरहेछ भनेर चाहिँ नि यसमा चाहिँ कोही मुद्दा नलगाउने भन्ने, नयाँ खण्डमा नि यसले चाहिँ मुद्दा हाल्ने हिसाबले चाहिँ प्रमाण मात्रै राखेर मुद्दा गर भनेर लगाउनु रहेछन्।
ठूला भ्रष्टाचारका मुद्दामा छानबिन नै नगर्ने र सानातिना विषयमा केन्द्रित हुने गरेको आरोप अख्तियारमाथि लाग्दै आएको छ। अहिले पनि ठूला भ्रष्टाचारका थुप्रै फाइल तामेलीमा छन् भने कतिपयमा सर्वत्र प्रश्न उठ्दा पनि अख्तियार मौन देखिन्छ। एकपछि अर्को आरोप खेप्दै आएको अख्तियारले दायर गरेका मुद्दामा पनि 31.4% मात्र सफलता हासिल हुनुले पदाधिकारीको क्षमतामाथि समेत प्रश्न उठिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ किरण पौडेल, काठमाडौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार सार्वजनिक मूल्याङ्कनमा नेपालले जम्मा 35 अङ्क प्राप्त गरेको थियो, जबकि 50 अङ्क भन्दा कम पाउने देशलाई भ्रष्टाचार र सुशासनका दृष्टिकोणले खराब सूचीमा समेटिन्छ। यो अध्ययनबाट मात्र होइन, आन्तरिक रूपमा राजनैतिक व्यक्ति जोडिएका काण्डले पनि नेपालमा भ्रष्टाचार बढेको देखिन्छ। त्यसमाथि अनियमिततामा संलग्नताको आरोप लागेका राजनैतिक नेतृत्वले एकपछि अर्को गरी उन्मुक्ति पाउने गरेका छन्। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय निष्प्रभावी हुँदा समेत भ्रष्टाचार र अनियमितता डरलाग्दो गरी मौलाइरहेको छ।
पछिल्लो एक वर्षमा सरकारी सेवामा रहेका 524 भन्दा बढी विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो, जसमा कर्मचारीको नेतृत्व अर्थात् मुख्य सचिवसम्म तानिए। उता राजनीतिक नेतृत्व जोडिएका धेरै विषय सार्वजनिक भए। सरकारको नेतृत्व गरेकै व्यक्तिसँग जोडिएर झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरण सार्वजनिक भयो, तर अनुसन्धान नै अघि बढाइएन। उता नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीसम्म जोडिए। यो प्रकरणमा सरकारी कर्मचारी र राजनीतिक नेतृत्वलाई समेत अनुसन्धानको दायरामा ल्याउन सरकारी वकिलको कार्यालयले भन्यो, तर छानबिन गर्ने जिम्मेवारी पाएको अख्तियारले राजनीतिक व्यक्तिहरूकै कारण अनुसन्धान अगाडि बढाएन। उता बालुवाटार स्थित सरकारी जग्गा हिनाबिना प्रक्रियामा राजनीतिक व्यक्तिहरूले नीतिगत निर्णय भन्दै उन्मुक्ति पाए। यो प्रकरणमा कर्मचारी मात्र दोषी ठहरिए। कोभिड महामारीका बेला स्वास्थ्य सामग्री ल्याउँदा भएको भनिएको अनियमिततामा समेत छानबिन भएको छैन। नेपाल दूरसञ्चार प्राधिकरणले भित्राएको टेरामक्स खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान पूरा गरे पनि राजनीतिक नेतृत्व जोडिएकै कारण मुद्दा अगाडि बढाउन सकेको छैन। यी त केही प्रतिनिधि घटनाहरू मात्र हुन्। सहकारीको रकम अपचलनदेखि सुन तस्करीसम्मका विषयमा भएका अनुसन्धानमाथि पनि प्रश्न उठाइएको छ, जसले राज्यका सबै अङ्ग भ्रष्टाचारले नराम्रोसँग प्रभावित पारेको पूर्व प्रशासकहरूको बुझाइ छ।
एउटा चाहिँ के दीर्घकालीन हितलाई हेरेर यस्तो खालले निर्ममतापूर्वक प्रहार गरोस् त्यस्तो खालको नेता र उसको आलोचना पनि विरोधीहरूले निकै सोचेर मात्रै गरून्, त्यस्तो खालको अपिल गर्न सक्ने, जनताको भावनालाई जोगाउन सक्ने, एउटा इमोसनल क्यापिटल बनाउन सक्ने जनतामा एउटा साँच्चै नन करप्ट देश बनाउन भनेर त्यस्तो खालको नेता अहिले आवश्यकता देखिन्छ। यो दिवसको दिन मलाई त के लाग्यो भने हाम्रो सामान्य लडाइँ, ब्याटल भन्छौँ नि हामी, त्यसबाट यो करप्सन कन्ट्रोल हुँदैन, यो अभियान नै चाहिन्छ।
भ्रष्टाचारका मुद्दामा राजनीतिक नेतृत्व र कर्मचारीको मिलेमतो हुने गरेको देखिन्छ, तर कतिपय अवस्थामा राजनीतिक नेतृत्वले उन्मुक्ति पाउने र कर्मचारीलाई मात्र दोष थोपरिने गरेको छ। नीतिगत रूपमा हुने अनियमितता छानबिन नै नहुने गरेकाले पनि भ्रष्टाचार मौलाएको हो।
मन्त्री परिषदको निर्णयलाई चाहिँ नीतिगत निर्णय मानेर उहाँहरूलाई चाहिँ कारवाहीबाट उन्मुक्ति दिएको छ र त्यही निर्णयलाई कार्यान्वयन गर्ने सरकारी कर्मचारीहरूलाई चाहिँ कारवाहीको भागीदार बनाइएको छ। अब टोल टोलमा सिंहदरबार पुग्ने भने जस्तै स्थानीय निकायमा झनै भ्रष्टाचार टोल टोलमा पुगेको छ। अहिले स्थानीय निकायको भ्रष्टाचारहरू चाहिँ महालेखा परीक्षकको प्रतिवेदन अनुसारले नै भयावह भएको छ। सायद उहाँहरूले कतिपयले नजानेर होला, कतिपयले इन्टेन्सनली गरिरहेको छ।
भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी ऐन अहिले संशोधनको क्रममा छ। राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन विधेयकमा नीतिगत निर्णय पनि अख्तियारले हेर्न पाउने भन्ने विषय राख्नेमा दलहरूको रुचि देखिएको छैन, जसले गर्दा नयाँ कानुनले समेत भ्रष्टाचार नियन्त्रणमा दरिलो काम नगर्ने आशंका छ।
नीतिगतको बारेमा छलफल भइरहेछ, विज्ञसँग पनि हामीले कुरा राखिरहेका छौँ। एउटा नीतिगतको कुरा पनि तपाईँले उठाउनु भएको छ, अर्को बेनामीको कुरा पनि छ, त्यहाँ दुईटा कुराहरू छ। अलिकति यसलाई कुन मोडल भन्ने अब विज्ञले त आफ्नो धारणा राखिसक्नु भएको छ। अब मोडलका बारेमा अब समितिको साथीहरूसँग बसेर उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यही खालको मोडल तयार गर्नु पर्ला।
एकातर्फ अन्तर्राष्ट्रिय संस्थाहरूले गरेको अध्ययनमा नेपाल धेरै भ्रष्टाचार हुने देशको सूचीमा छ भने आन्तरिक सुशासनको स्थिति पनि सन्तोषजनक छैन, जसले गर्दा अहिले भइरहेका प्रयासभन्दा माथि नउठ्ने हो भने भ्रष्टाचार नियन्त्रण गर्न कठिन हुने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा आज सोधेका छौं, भ्रष्टाचार नियन्त्रणका प्रयास किन सफल नभएका होलान्?
यस्तो स्ट्रङ नीति आउनु पर्यो कि जुन नीति अन्तर्गत रहेर हामीहरू चाहिँ त्यो नीतिलाई इम्प्लिमेन्टेसनमा गयौँ भने भ्रष्टाचार रोक्न सकिन्छ।
धेरै राम्रा कानुनहरू निर्माण भएको छ सरकारी तहबाट। जुन कार्यान्वयन गर्ने पक्ष छ त्यो एकदमै नेपालमा फितलो भएको अवस्था छ।
कुनै नीतिगत रूपमा हुनसक्छ, कुनै तपाईँको आर्थिक क्रियाकलापमा हुनसक्छ, हरेक रूपमा अलिकति पारदर्शिता अपनाएर चाहिँ अगाडि लागेमा मात्रै यो भ्रष्टाचार नियन्त्रण हुन्छ जस्तो लाग्छ।
सरकारका मान्छेहरू नै ठुला ठुला भ्रष्टाचारमा लिप्त भएको कुरा आएको आएकै आएको आएकै भएपछि तलका एक दुईवटा पुलको बारेमा, एक दुईवटा भवनको बारेमा मात्रै कुरा उठाएर पनि यो समस्याको समाधान म देख्दिनँ।
सरकारवाला निकायहरू हुन्, तिनीहरूसँग मिलोमतो हुने गर्छ र मिलोमतोका कारणले पनि सफल हुन सक्दैन।
आफ्नो कार्यकर्ता बचाउने र चाहिँ तपाईँको आफ्नो साङ्गठनिक हिसाबले कर्मचारी बचाउने भएकाले गर्दाखेरि
दलहरू नै जिम्मेवार देखिन्छन्। दलहरूले चाहिँ आफ्ना व्यक्ति आसेपासे भनौँ न, आफ्ना नातेदारहरू, आफ्ना व्यक्तिहरूलाई चाहिँ सधैँभरि संरक्षण गरेको पाइन्छ।
भ्रष्टाचार नियन्त्रणका प्रयासहरू सफल हुन नसक्नुको मेन कारण त हाम्रो नीतिगत रूपमा चाहिँ नि कार्यान्वयनका विषयहरू खुकुलो भएरै हो।
जसले नियन्त्रण गर्ने हो त्यही पक्ष नै चाहिँ अब भ्रष्टाचारमै चाहिँ डुबिराखेको अवस्था छ।
जो निगमनकारी निकाय हो ऊ नै आर्थिक प्रलोभन अथवा नीतिगत प्रलोभन त्यस्तो गतिविधिमा लाग्ने प्रक्रिया भए हुनाले यो भ्रष्टाचार न्यूनीकरण ठुलो चुनौती भएको छ।
देशको जुन ठुला बडा नेताहरू नै करप्सनमा मुछिएका छन् भने यस देशमा करप्सन कसरी कन्ट्रोल जस्तो लाग्छ मलाई? मलाई चाहिँ लाग्दैन कन्ट्रोल हुन्छ जस्तो।
भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो अनि उनीहरूलाई सकेसम्म जति सक्दो सजाय दिनु पर्यो।
राजनीतिक पहुँच भएका व्यक्तिहरूलाई समात्ने र उनीहरूमाथि पहिला कारवाही हुने त्यस्तो प्रक्रियाहरू अगाडि बढाइदिने कर्मचारीहरू पनि छैनन्। कर्मचारीहरू आफै मुछिएको, भ्रष्टाचारमा मुछिएको हेरिन्छ।
ठुलालाई भन्छन् तपाईँको चयन, सानालाई ऐन भन्ने एउटा यो भनाइ चलिरहेको छ। त्यही हिसाबले तपाईँको भ्रष्टाचार विरुद्ध तपाईँको न्यूनीकरण हुन गाह्रो छ।
पहिला आफू भ्रष्टाचारबाट राम्रो होस्, त्यसपछि अरूलाई पनि भन्न मिलोस्। किनकि आफै उहाँले चाहिँ भ्रष्टाचार गरिराखेको छ भनेपछि अरूलाई कसरी हुन्छ?
भ्रष्टाचारमा जो जो न्यूनीकरण मुछिएका छन् नि
नेता दलहरूदेखि लिएर माथिका टाउकीहरू सबै आफूहरू सत्ता र कसैको आडमा बसिरहेका छन्। त्यो कारणले हाम्रो भ्रष्टाचार न्यूनीकरण हुनै सक्दैन।
हाम्रो एउटा संस्कृति, एउटा हाम्रो कल्चर बनिसकेका कारणले गर्दाखेरि यो भ्रष्टाचार न्यूनीकरणका लागि हामीले एउटा निर्मम भएर अभियान जबसम्म सञ्चालन गर्न सक्दैनौँ तबसम्म चाहिँ यो भ्रष्टाचार नियन्त्रण चाहिँ गर्न सकिँदैन।
दाङको देउखुरीमा भारतसँग 83 किलोमिटर सीमा जोडिएको छ, जहाँ नेपाल भारत आउजाउ गर्ने एक व्यवस्थित कोइलावास नाका छ भने अरू थुप्रै खुला नाका छन्। सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकको सुरक्षा र हुन सक्ने अवैध गतिविधि रोक्न प्रहरी चौकीहरू स्थापना त भएका छन्, तर अत्यावश्यक भौतिक पूर्वाधार नहुँदा नागरिकको शान्ति सुरक्षामा खट्ने प्रहरीले आफै असुरक्षित रहनु परेको छ।
दाङ सदरमुकाम घोराहीदेखि 65 किलोमिटर दक्षिणमा रहेको राजपुर गाउँपालिका 7 डगमारा सीमा क्षेत्रको कच्ची सडक छेउ खरको छानोमाथि प्लास्टिक ओढाएको एउटा घर देखिन्छ। यस्तो लाग्छ यो गाई बस्तु बाँध्ने गोठ हो, तर यो त नागरिकको सुरक्षा गर्नका लागि स्थापना गरिएको अस्थायी प्रहरी चौकी हो। प्रहरी चौकी स्थापना भएको 15 वर्ष पुगेको छ, तर यहाँ बस्ने प्रहरीले न त कुनै सञ्चार सुविधा पाएका छन्, न त कुनै अन्य अत्यावश्यक भौतिक पूर्वाधार नै।
पैदल गस्ती गर्नुपर्छ। पहिलो कुरा हामीले हाम्रो सीमा क्षेत्रभित्र पर्ने जुन एरिया छ, एरियाभित्र पर्ने चाहिँ 3वटा पिलर छ, जङ्गी पिलर 15, 16 र 17 नम्बर पर्छ। 17 नम्बर यहाँबाट पश्चिम लगभग त्यही पौने घन्टा जति पर्छ भने पूर्व गन्देलासम्म जानुपर्छ। 7 नम्बरको सिमाना, 7 र 6 को सिमानासम्म जानुपर्छ। त्यहाँसम्म जानलाई बर्खायाममा चाहिँ ठाडा खरे खोला भएको हुनाले हिँडुल गर्न अति नै समस्या छ। नेपाली नेटवर्कको पनि छैन, एनसेल नमस्ते कुनैले पनि काम गर्दैन। अब इन्डियन सिम हो, इन्डियन सिम यहाँ पर्याप्त मात्रामा नेटवर्क टिप्दैन।
सीमा क्षेत्रमा रहेका सबै प्रहरी चौकीको प्रतिनिधि हो डगमारा चौकी। 12 महिना चल्ने मोटर बाटो नहुँदा जिल्लासँग भौतिक रूपमा सम्पर्क गर्न घन्टौं लगाएर पैदल कुद्नुपर्छ। प्रहरी चौकीको रासन पानीमा भारतकै भर छ। भौगोलिक कठिनाईका कारण गस्ती जान र केही भइहाले घटनास्थल पुग्न निकै कठिनाई छ।
भौगोलिक बनावटले गर्दाखेरि चुनौतीको पूर्ण छ सर। बाटोघाटो राम्रो नभएको कारण अलि घटना घटेको केही समय लाग्छ, तैपनि हामी तत्कालै परिचालन भएर घटनाको समस्याको समाधान गर्छौँ।
शान्ति प्रक्रियापछि सीमा क्षेत्रमा शान्ति सुव्यवस्था कायम गर्न राजपुर गाउँपालिकाको सिरिया, खाङ्रा, डगमारा र भैँसाही नाकामा 4वटा प्रहरी पोस्ट स्थापना भए। जिल्लामा प्रहरी प्रमुख फेरिने बित्तिकै यहाँको अवस्था बुझ्न पुग्ने गर्छन्, तर समस्या जिउका त्यौं छ।
राजपुर पालिकाका सीमा नाकामा रहेका प्रहरी युनिटहरूको हामीले भ्रमण गऱ्यौँ। त्यो युनिटहरूको भौतिक संरचना अत्यन्त निम्न अवस्थामा रहेको, त्यसलाई व्यापक सुधार गर्नुपर्ने अवस्था देखिन्छ। त्यसै गरी ती ठाउँहरूमा सञ्चारका साधनहरू टेलिफोन, इन्टरनेटहरू छैनन्। त्यसै गरी खानेपानीको अभाव छ, असुविधा छ, बिजुली बत्ती छैन। त्यहाँका प्रहरी युनिटहरूलाई काम गर्न प्रहरी साथीहरूलाई सुधार गर्नुपर्ने जरुरी छ।
6 लाखभन्दा बढी जनसङ्ख्या भएको दाङमा 68वटा प्रहरी युनिटमा 1032 प्रहरीको दरबन्दी रहेको छ, तर दरबन्दी अनुसार जनशक्ति छैन। प्रदेश राजधानी समेत रहेको जिल्लामा अझ धेरै ठाउँमा प्रहरी युनिट स्थापना गर्नुपर्नेछ, तर भएका प्रहरी चौकीको हालत यस्तो छ। तथापि शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न दत्तचित्त भएर लागेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, डगमारा, दाङ।
सीमा क्षेत्रका प्रहरी आफै असुरक्षित। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि पर्सा पुर्याइएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भोलि बयान हुने भएको छ। बयान सकिएपछि फेरि कास्की पठाउने पर्सा प्रहरीले जनाएको छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आज पोखराबाट जहाजमा काठमाडौँ ल्याई सिमरा पुर्याइएको हो। त्यहाँबाट लामिछानेलाई गाडीमा वीरगञ्ज थियो। लामिछानेलाई पर्सा लग्ने जानकारी पाएपछि उहाँका समर्थकहरूले सिमरामा प्रदर्शन गरेका थिए। जीबी राई सञ्चालक रहेको सानो पाइला बचत सहकारीको झण्डै 1 अर्ब 35 करोड रुपैयाँ हिनामिना विरुद्ध उजुरी परेपछि पर्सा जिल्ला अदालतले लामिछानेलाई पक्राउ गर्न अनुमति दिएको थियो। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई भने पोखराबाट सडक मार्ग हुँदै वीरगञ्ज पुर्याइएको प्रहरीले जनाएको छ। सहकारीको सबैभन्दा धेरै रकम हिनामिना गरेको आरोप लागेका गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई अझै पक्राउ परेका छैनन्। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र गोर्खा मिडियाका उपाध्यक्ष छविलाल जोशी पक्राउ परेर कारबाहीको दायरामा आएका छन्। तर मुख्य आरोपी जीवी राईलाई भने प्रहरीले अझै कारबाहीको दायरामा ल्याउन सकेको छैन। सहकारीको 2 अर्ब भन्दा बढी रकम अपचलन गरेको आरोपमा इन्टरपोल मार्फत रेड नोटिस जारी गर्दा पनि जीबीलाई कारबाहीको दायरामा ल्याउन किन नसकिएको हो त?
अहिले चर्चित सबै सहकारी ठगी प्रकरणमा कुनै न कुनै रूपमा जीबी राईको नाम जोडिन्छ, तर उनलाई पक्राउ गरेर ल्याउन सरकार असफल भइरहेको छ। सहकारी संस्थाहरूको रकम अपचलनका विषयमा अनुसन्धानका लागि प्रहरीले खोजिरहेका 1540 जना मध्ये सबैभन्दा चर्चित र प्रमुख पात्र हुन् गीतेन्द्र बाबु राई अर्थात् जीबी राई। कास्कीको सूर्यदर्शन सहकारी, चितवनको सहारा, पर्साको सानो पाइला, काठमाडौँको स्वर्णलक्ष्मी र बुटवलको सुप्रिम सहकारीको रकम गोर्खा मिडियामा भित्र्याएर अपचलन गर्ने कार्यमा संलग्न मुख्य पात्र पनि उनै जीबी राई हुन्। सहकारीको रकम अपचलनको त्यही विषयमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने करिब 2 महिनादेखि हिरासतमा हुँदा गोर्खा मिडियाका अध्यक्ष राई भने फरार छन्। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार जीबी राई, रवि लामिछाने र छविलाल जोशीले मिलेरै स्थापना गरेको गोर्खा मिडिया ग्रुपमा लगानी भएको सबै 65 करोड रुपियाँ नागरिकले बचत गरेको सहकारीको रकम हो। तर जीबी राईले गोर्खा मिडिया ग्रुपमा मात्रै सहकारीको रकम अपचलन गरेका छैनन्। उनको परिवार र नातागोता समेतले सहकारीको सञ्जाल खडा गरी बचतकर्ताको रकममा रजाई गरेको तथ्य समितिकै प्रतिवेदनमा छ। जीबी राईले Nature Hubs, Nature Nest, GB group of company सहित 10 कम्पनीमा 2 अर्ब 58 करोड 6वटा सहकारीको रकम लगेको प्रतिवेदनले देखाएको छ। तर यति धेरै चर्चा र खोजी हुँदा पनि जीबी किन पक्राउ परेका छैनन् भन्ने प्रश्नको जवाफ सरकारसँग छैन। जिल्ला प्रहरी कार्यालय कास्कीले जीबीलाई प्रतिवादी बनाएर मुद्दा चलाए पनि फरार सूचीमा छन्। प्रहरीले निकालेको सूचनामा राई मलेसियामा छन् भनिएको थियो। तर सहकारी ठगीमा मात्रै प्रहरीले राहदानी रद्दका लागि गरेको आग्रह राहदानी विभागले अस्वीकार गरेको थियो। गत असोज र कार्तिकमा रवि लामिछाने र छविलाल जोशी पनि पक्राउ गरेर संगठित अपराधमा अनुसन्धान भएपछि भने जीबी राईको राहदानी प्रहरीको अनुरोधमा रद्द भइसकेको छ। त्यसअघि नै उनी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ भने खोजीका लागि प्रहरी मलेसिया पुग्यो। तर दुई देशबीच कानुनी सहायता सम्बन्धी सम्झौता नभएकाले त्यो पहल सफल भएन। अहिले जीबीको राहदानी रद्द भएकाले उनी नेपाली राहदानी बोकेर कुनै देशमा बस्न मिल्दैन। यसकारण पनि राहदानी नचाहिने मुलुकमा छन् कि भन्ने आशंका छ। रवि र छविको अनुसन्धान सकेर अदालतमा पेश गर्न 10 दिन मात्रै बाँकी छ। तर सबै घटनाको मुख्य योजनाकार तथा आरोपी मानिएका जीबी ल्याउन किन गम्भीर पहल भइरहेको छैन? यसले सरकारमाथि प्रश्न उठेकै छ। गृह मन्त्रालय स्रोतका अनुसार रवि र छविको थुनछेक बहसबाट आउने आदेशपछि जीबी नेपाल आउने नआउने टुङ्गो लाग्न सक्छ। यदि जीबीले अन्य कुनै देशको नागरिकता लिइसकेको भए आफै नआउँदासम्म उनलाई कारवाहीको दायरामा ल्याउन सकिने छैन। यदि नेपालको राहदानी लिएरै विदेशमा बसेको भए छवि र रविको मुद्दा बुझाएर उनीहरूलाई पूर्वपक्षका लागि पठाएको अवस्थामा जीबी नेपाल आउन सक्ने सूचनाहरू आइरहेको दाबी गृह स्रोतको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई परियोजनामा चीनले ऋण र अनुदान दुवै दिन सक्ने प्रश्न पार्नु भएको छ। आज झापाको वृत्तमोडमा एमाले झापा जिल्ला कमिटिले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको राष्ट्रिय हित अनुकूल ऋण वा अनुदान दुवै लिन सकिने प्रश्न पार्नु भएको हो।
बीआरआई ऋण हो कि अनुदान हो? बीआरआई चीनले अरू देशहरूलाई गर्ने सहयोग विकासमा पुर्याउने सहयोग, त्यो ऋण पनि हुन सक्दछ, त्यो अनुदान पनि हुन सक्दछ, सहकार्य पनि हुन सक्दछ, संयुक्त लगानी पनि हुन सक्दछ। तर कुनै देशसँग कहिल्यै पनि ऋण भनेको हुँदै हुँदैन भनेर हाम्रो जस्तो गरिब देशले ऋण लिएर पनि विकास गर्नुपर्ने, प्रतिफल दिने ठाउँमा ऋण गर्नुपर्ने, ऋण लिएर घिउ खाने होइन, ऋण लिएर टमाटर फलाएर बेसरी फलाएर बेचेर ऋण पनि तिर्ने, आफूले पनि पैसा कमाउने गर्न चाहिँ जान्छ। केमा ऋण लिने, केमा ऋण नलिने, केमा लिन हुन्छ, केमा लिनु हुँदैन, कस्तो लिनुहुन्छ, कस्तो लिनु हुँदैन, त्यो अहिलेको सरकार एकदमै सचेत।
समृद्ध मुलुक बनाउन क्रान्तिकारी हुनु जरुरी रहेको उल्लेख गर्दै उहाँले कार्यकर्तालाई नमुना बनेर काम गर्न आह्वान समेत गर्नुभयो। नेपाली कंग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा चीनसँग भएको बीआरआईको फ्रेमवर्क सम्झौता अनुदानमा आधारित भएको बताएको छ। सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको कंग्रेसको कार्य सम्पादन समितिको बैठकमा प्रधानमन्त्री चीन जाँदा भएको द्विपक्षीय समझदारीका बारेमा छलफल भएको थियो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले पार्टीले अनुदान स्वीकार गर्ने तर ऋण स्वीकार नगर्ने कार्य सम्पादन समितिले यसअघि नै गरेको निर्णय अनुसार समझदारी भएको दावी गर्नुभयो।
नेपाल सरकारले चीन सरकारसँग बीआरआई फ्रेमवर्क समझदारी पत्रमा जुन हस्ताक्षर गर्यो त्यसले पनि अनुदान दिने कुरालाई निषेध होइन, अनुदान नैलाई नै महत्त्व दिएर त्यो शब्द त्यहाँ प्रयोग भएको छ र त्यही अनुरूप हाम्रो सरकारका नेताहरूले, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीले अनुदान सहयोग नै लिने, अरू लिन सक्दैनौँ भनेर चाहिँ चिनिया समकक्षीहरू समक्ष राखिसकेको अवस्थामा यसमा हामीले दुविधा नगरिकन अनुदान सहयोग कार्यान्वयन गर्ने नै हो। प्रधानमन्त्रीको पनि त्यही भनाइ छ, हाम्रो पनि त्यही भनाइ हो।
प्रवक्ता महतले परियोजनाहरूमा सम्झौता गर्दा अनुदानका आधारमा अघि बढ्ने बताउनुभयो। शर्त सहितका ऋण लिँदा परियोजना सकिएपछि पनि ऋण तिर्न नसकिने अवस्था हुने उहाँको भनाइ थियो। प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवड़ाले देशको आर्थिक वृद्धि दर 6% भन्दा बढाउने हो भने अनुदानले नपुग्ने बताउनु भएको छ। द्रुततर आर्थिक वृद्धिका लागि ऋणको विकल्प नभएको उहाँको भनाइ छ। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुराकानी गर्दै खतिवड़ाले चीनसँगको बीआरआई फ्रेमवर्क सम्झौताले ऋण लिने विषयलाई पनि खुला राखेको बताउनुभयो। चीनसँगको सम्झौतामा नेपालमा आयोजनाहरू अघि बढाउनका लागि अनुदानको साटो वित्तीय सहायताको विषय उल्लेख गरिएको जानकारी दिँदै खतिवड़ाले नेपालले आफ्नो आवश्यकताका आधारमा कस्तो प्रकारको सहायता लिने भन्ने पनि नेपालले नै निर्णय गर्न सक्ने गरी सहमति गरिएको बताउनुभयो।
यो देशको आर्थिक वृद्धि 6% भन्दा माथि गर्ने हो भने हामीलाई अनुदानले मात्रै पुग्दैन, ऋण लिनै पर्छ कि अत्यन्त धेरै निजी लगानी लिएर आउनु पर्यो। त्यो पनि हामीले पूर्वाधार तयार गरिदिएको अवस्थामा आउने हो। त्यो पूर्वाधारमा हामीले नै लगानी गर्नुपर्छ, जुन भनेर म सरकारको कुरा गर्दैछु। त्यो सरकारले ऋण त लिनै पर्छ। विश्व ब्याङ्क एडिबीको अहिलेको ऋणको ब्याजदर 1.5% तिर पुग्यो। जाइकाको ब्याजदर अहिले 2% को हाराहारीमा पुग्यो। पोखराको एयरपोर्ट हामीले बनाउँदा लिएको ऋणको ब्याज 1.85 हो इफेक्टिभली। अब भोलि यस्तो दिन नआओस् जुन दिन अन्तर्राष्ट्रिय संस्थाहरूको या अरू दातृ निकायहरूको भन्दा चीनबाट आउने ऋणका शर्तहरू पनि खुकुला, ब्याज पनि कम भयो भने तपाईँलाई खाकाले बाँधिरहेको छ भन्ने परिस्थिति भयो भने देश सफर गर्छ कि गर्दैन? त्यसैले त्यो ढोका खुला राखेको हो।
तर हामी त चीन गइरहेको बेलामा पोखरा विमानस्थल निर्माणका लागि हामीले लिएको ऋण समेत मिनाहा गर्ने वा त्यसलाई अनुदानका रूपमा कन्भर्ट गर्नुपर्छ, त्यो आग्रहका लागि हामी तयारी गरिरहेका छौँ भनेर चीन गएका थियौँ नि।
थिएनौँ,
थिएनौँ?
एकदमै थिएनौँ।
कार्यक्रम फायर साइडमा पूर्व अर्थमन्त्री समेत रहेका खतिवड़ाले चीनसँगको सम्झौताका बारेमा विस्तारमा जानकारी दिनुभएको छ। खतिवड़ा प्रधानमन्त्रीको आर्थिक सल्लाहकारका रूपमा प्रधानमन्त्रीको चीन भ्रमणमा सहभागी हुनुहुन्थ्यो। खतिवड़ाले अर्थतन्त्रका सूचकहरूले मात्रात्मक सुधार देखाउन नसकेकोमा चिन्ता व्यक्त समेत गर्नुभयो। कार्यक्रम फायर साइड आज राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुनेछ। साथै कान्तिपुर टेलिभिजनको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि कार्यक्रम हेर्न सकिनेछ।
ब्रेकपछि पुनः स्वागत छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवाल विरुद्ध भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिलवाल विरुद्ध झुठो विवरण देखाएर प्राधिकरणको अध्यक्ष भएको आरोपमा मुद्दा दायर गरेको हो। पूर्व गृह सचिव समेत रहेका सिलवालको नागरिकताको जन्ममिति अनुसार 2080 असार मसान्तसम्म मात्रै प्राधिकरणको अध्यक्ष हुन सक्ने दावी अख्तियारले गरेको छ। त्यस्तै निजामती सेवामा हुँदा 2015 सालको जन्ममितिका आधारमा सेवा गरेका सिलवालको राहदानीमा भने 2018 सालको जन्ममिति उल्लेख छ। त्यस्तै शैक्षिक प्रमाणपत्रमा भने 2015 सालदेखि देखिएको आयोग स्रोतले जनाएको छ। सिलवालले प्राधिकरणमा 61 वर्ष मात्रै भनेर दावी गरे पनि उमेर 67 पुगिसकेको अख्तियारले जनाएको छ। त्यो हिसाबले 2080 साउन यता सिलवालले लिँदै आएको सुविधा असुल गर्नुपर्ने र राहदानी समेत गलत विवरण पेश गरेर लिएकोले त्यसमा छुट्टै अनुसन्धानका लागि अख्तियारले सिफारिस गरेको छ। सिलवाल 2070 साल चैतदेखि 2072 साल मङ्सिरसम्म गृह सचिव हुनुहुन्थ्यो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संसदीय समितिमा महत्त्वपूर्ण विधेयकमाथिको छलफलमै गणपूरक संख्या नपुग्नुलाई के भन्ने? ए जिम्मेवारी बोध नभएर, बी समन्वय अभाव र सी नेतृत्वको कमजोरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जिम्मेवारी बोध नभएरमा 84%, बी समन्वय अभावमा मात्र 3% र सी नेतृत्वको कमजोरीमा 13% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत,
पछिल्लो समय युरोपेली मुलुक रोमानियामा नेपाली श्रमिकको आकर्षण बढेको छ, के भन्नुहुन्छ? ए अन्य मुलुक छिर्ने दाउ, बी तस्कर गिरोहको चलखेल र सी अवसरको खोजी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
आरोहणका लागि खुला गरिएका हिमालबाट सरकारले सन् 2024मा 1 अर्ब रुपैयाँ भन्दा बढी आर्जन गरेको छ। 2000 भन्दा बढी हिमाल आरोहण योग्य भए पनि अहिलेसम्म 461वटा मात्रै खुला गरिएका छन्, जसमा 27वटा हिमाल नेपाल पर्वतारोहण संघले सञ्चालन गर्दै आएको छ भने बाँकी नेपाल सरकारले सञ्चालन गर्छ। सन् 2024मा नेपाल पर्वतारोहण संघले सञ्चालन गर्ने 27वटा हिमालबाट 15 करोड 55 लाख र पर्यटन विभागले अनुमति दिने हिमालबाट 85 करोड भन्दा बढी राजस्व सङ्कलन भएको छ।
2079-80मा चाहिँ 1 अरब अराउन्ड चाहिँ रोयल्टी हामीले हिमालबाट चाहिँ आर्जन गरेका थियौँ र 80-81मा चाहिँ अलिकति घटेको छ, अराउन्ड 85 करोड रोयल्टी चाहिँ हामीले चाहिँ त्यसरी सङ्कलन गरेका छौँ। त्यस कारणले अब यो धेरै हिमालहरू हामीले ओपन गर्ने, आरोहणका लागि चाहिँ खुल्ला गर्ने प्रक्रियामा पनि छौँ हामी र कतिपय खुल्ला गरेका हिमालहरूमा पनि आरोहणलाई चाहिँ अलिकति कसरी प्रमोट गर्न सकिन्छ त्यो विषयमा चाहिँ सम्बद्ध सबै सरकारवालाहरूसँग हामी छलफलको क्रममै छौँ।
नेपाल पर्वतारोहण संघले सञ्चालन गरेका 27वटा हिमाल आरोहण गर्न 2024मा 6,939 जनाले अनुमति लिएका थिए। त्यस्तै पर्यटन विभागले 64वटा हिमाल आरोहणका लागि 2,347 जनाले आरोहण अनुमति लिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा राष्ट्रपति बसर अल असदको सत्ता ढलेसँगै थुप्रै सिरियालीहरू राजनैतिक बन्दी र अन्य विद्रोहीलाई कैद गरिने कुख्यात सेडनाया जेलमा रहेका आफ्ना आफन्त खोज्ने क्रममा लागेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सिरियालीहरूले उक्त जेलका भूमिगत सुरुङहरू खोजिरहेको बीबीसीले जनाएको छ। Syrian civil defence group white हेलमेटले भूमिगत जेलमा मानिसहरू कैद रहेको जानकारी आएपछि आफूले एउटा आपतकालीन विशेषज्ञ टोली जेलमा खटाएको जनाएको छ। जेलको भूमिगत कैदखानामा जाने गोप्य द्वारहरू रहेको भनिएकोमा अहिलेसम्म त्यस्तो कुनै गोप्य ढोका फेला नपरेको समेत उक्त ग्रुपले जनाएको छ। विद्रोहीले सिरियामा सत्ता कब्जामा लिएपछि देशका अन्य जेलका साथै सेडनाया जेलमा रहेका बन्धक पनि मुक्त गराएको थियो। तर त्यहाँका भूमिगत कैदखानामा हजारौं बन्धक अहिले पनि कैद रहेको खबरले सबैको ध्यान यस जेलतर्फ आकर्षित गरेको छ। सेडनाया जेल एउटा सैनिक जेल हो भने यस जेलमा हजारौं नागरिकका साथै सरकार विरोधी विद्रोही र राजनैतिक बन्दीलाई राखिने गरेको बताइएको छ। कैदीहरूलाई दिइने चरम यातना, यौन प्रताडना र सामूहिक मृत्युदण्ड जस्ता गतिविधिका लागि यो जेल कुख्यात रहेको छ। सिरियामा रहेका नेपाली शान्ति सैनिक सुरक्षित रहेको नेपाली सेनाले जनाएको छ। सिरियामा रहेको सबै शान्ति मिसनको प्रमुख फोर्स कमान्डर बाहेक शान्ति सेनामा 449 जना तैनात छन्। सिरिया, इजरायल र लेबनानको सिमानामा रहेको गोलान हाइटमा खटिँदै आएका नेपाली शान्ति सैनिकलाई पछिल्लो राजनैतिक घटनाले कुनै प्रभाव नपारेको नेपाली सेनाले जनाएको छ। शान्ति मिसनमा खटिएका सुरक्षाकर्मीको जिम्मेवारी संयुक्त राष्ट्रसंघले लिने र अप्ठ्यारो परिस्थिति आए स्थानान्तरण गर्न समस्या नरहेको नेपाली सेनाले प्रश्न पारेको छ। यसअघि लेबनानमा तैनात मिसनमा भने इजरायल र हिजबुल्लाह बीचको द्वन्द्वले असहज बनाएको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी महिला अन्डर 19 एसिया कप खेल्न नेपाली टोलीको घोषणा भएको छ। आउँदो मङ्सिर 30 देखि पुस 7 गतेसम्म मलेसियामा हुने प्रतियोगिता खेल्ने नेपाली टोलीको आज घोषणा भएको हो। पूजा महतोको कप्तानीमा रहेको टिममा सोनी पाखरिन उपकप्तान छिन्। टिमका अन्य खेलाडीहरूमा साना प्रवीण, ज्योत्स्निका मरासिनी, कुसुम गोदार, अलिसा कुमारी यादव र सावित्री धामी रहेका छन्। त्यसैगरी टिममा कृष्णा गुरुङ, तृष्णा विक, किरण कुमारी कुँवर, रिया शर्मा, रचना चौधरी, सिमाना केसी, स्नेहा महरा र अनु कडायत समेत छन्। नेपाल गत कार्तिकमा युएईमा भएको विश्वकप छनौटको विजेता बनेर नेपालको महिला टिम इतिहासमा नै पहिलो पटक क्रिकेटको कुनै पनि फर्म्याटको विश्वकपमा पुगेको हो। त्यही प्रतियोगिताबाट नेपालले एसिया कपको यात्रा पनि तय गरेको थियो। नेपाल प्रिमियर लिग एनपीएल का खेल अघि बढिरहँदा शीर्ष चारमा पुग्ने प्रतिस्पर्धा झनै रोमाञ्चक हुँदै गइरहेको छ। लुम्बिनीलाई प्रतियोगिताबाटै बाहिरिने डर छ भने जनकपुरलाई कसरी आफ्नो उत्कृष्ट फर्म जोगाउने भन्ने चिन्ता छ। टिमहरूको कडा टक्करमा भइरहेको खेलले समर्थकहरूलाई पनि रोमाञ्चकता प्रदान गरेको छ। एनपीएलमा 15 खेल सकिँदा कुन टिमको प्रदर्शन कस्तो रह्यो त? नेपाल प्रिमियर लिग एनपीएल को सबैभन्दा रोमाञ्चक अनुभव नै विश्वभरिका स्टार खेलाडी र प्रशिक्षकको सहभागिता रहनु हो। Bharat, Australia, New Zealand, England, दक्षिण अफ्रिका र वेस्ट इन्डिज जस्ता विश्वकप विजेता देशका खेलाडी अहिले एनपीएलमा नेपाली टिमबाट खेलिरहेका छन्। यी खेलाडीको खेल हेर्न नेपाली क्रिकेट समर्थक मैदान पुग्ने गरेका छन्। अहिलेसम्म नेपालमा मात्रै 2.5 करोड भ्युज पाइसकेको एनपीएलमा टिमको प्रदर्शन पनि निखारिँदै गइरहेको छ। गत आइतबारको पहिलो खेलमा लुम्बिनी लायन्स 1 रनले पराजित हुँदा खेलको अन्तिम बलसम्म पनि रोमाञ्चकता र थ्रिलले भरिएको थियो। लुम्बिनीले अहिलेसम्म 4 खेलमा नै हार बेहोरेपछि अङ्क तालिकाको पुछारमा छ। रोहित पौडेलको शानदार ब्याटिङका बावजुद पनि अहिले लिगबाटै बाहिरिने सङ्घारमा छ लुम्बिनी। मार्टिन गप्टिल र सन्दीप लामिछाने जस्ता स्टार खेलाडीको टिम विराटनगरले पनि अपेक्षित प्रदर्शन गर्न सकेको छैन। उसो त लुम्बिनी विरुद्ध 193 रन बनाएको विराटनगरले अहिलेसम्म त्यही एक खेल मात्रै जितेको छ। बाँकी 3 खेलमा उसले हार बेहोरेर अङ्क तालिकाको 7औं स्थानमा छ। अन्य टिमको तुलनामा काठमाडौँ गोर्खाजमा नेपाली र विदेशी दुवै औसत खेलाडी छन्। प्रशिक्षक बसन्त साईले जितका लागि खेल्छौँ भनिरहेको भए पनि काठमाडौँले 3 मध्ये 2 खेलमा हार बेहोरिसकेको छ। उसले एक खेलमा कर्णाली याक्सलाई हराएको थियो। लिगमा 6 दिनको आराम पाएको गोर्खाजले अब भने बलियो बनेर कमब्याक गर्नुपर्नेछ। अङ्क तालिकाको 5औं स्थानमा छ पोखरा एभेन्जर्स। लिग सुरु नहुँदै घरेलु क्षेत्र पोखरामा धुमधामसँग प्रचार गरेको पोखराले जोन्टी रोड्स र राजीव कुमार जस्ता उत्कृष्ट प्रशिक्षकलाई अनुबन्ध गर्दा लिग जित्ने आत्मविश्वास थियो, तर उसको प्रदर्शन कन्सिस्टेन्ट छैन। जारी लिगमा ऊ सबैभन्दा कम रनमा अल आउट हुने र 10 विकेटको फराकिलो अन्तरले जित्ने टिम हो पोखरा। उसले लुम्बिनीलाई 10 विकेटले हराएको थियो भने बाँकी खेलमा हार बेहोरेको छ। तर लिगमा अघि बढ्नका लागि पोखरालाई अब जितको दबाब बढिसकेको छ।
लिगको अङ्क तालिकामा यी चार टिमले आफूलाई बलियो देखाउन सकेका छैनन्। पुछारको 4 स्थानमा रहेका यी क्लबको प्ले अफ यात्रा समेत कठिन बन्दै गइरहेको छ। अहिले शीर्ष 4 स्थानका लागि कडा प्रतिस्पर्धामा छन् जनकपुर बोल्ट्स, सुदूरपश्चिम रोयल्स, चितवन राइनोज र कर्णाली याक्स। ब्याटर र अलराउन्डरको उपस्थितिले कर्णाली बलियो छ। सुरुवातका 2 खेल हारेको भए पनि उसले कमब्याक गरेको छ। 4 खेलबाट 4 अङ्क बनाएको कर्णाली अहिले अङ्क तालिकाको चौथो स्थानमा छ। लिग अघि चितवनको टिम कस्तो बन्ला भन्ने धेरैलाई थाहै थिएन। कुशल मल्ललाई मार्की लिएपछि सामाजिक सञ्जाल मार्केटिङ र चहल पहलमा कमै चासो दिएको चितवनले रवि बोपरा, सोहेल तानवीर जस्ता भेटरान विदेशी खेलाडीलाई टिममा स्थान दियो। तर टिम एफर्टका रूपमा उत्कृष्ट चितवनले 4 खेलमध्ये 3 खेल जितेको छ। उसले अहिलेसम्म 6 अङ्क बनाएको छ। पछिल्लो खेलमा सुदूरपश्चिमलाई हराएपछि चितवनका समर्थक पनि निकै खुसी छन्। अङ्क तालिकाको दोस्रो स्थानमा रहेको सुदूरपश्चिमको अहिले निकै चर्चा छ। खास गरी दिपेन्द्र सिंह ऐरीको प्रदर्शनलाई लिएर सुदूरका युवा खेलाडीले पनि राम्रो प्रदर्शन गरिरहँदा उसले 4 मध्ये 3 खेल जितेर अहिलेसम्मको स्थितिमा दोस्रो स्थानमा छ। सुदूरले विराटनगर, काठमाडौँ र लुम्बिनीलाई हराएको छ, तर उसले चितवनसँगको खेलमा हारको स्वाद भने चाखिसकेको छ। जारी लिगमा सबैभन्दा बलियो र समान प्रदर्शन गरिरहेको टिम हो जनकपुर बोल्ट्स। उसँग घरेलुदेखि विदेशी खेलाडीसम्मैले सन्तुलित प्रदर्शन गरिरहेका छन्। बलिङमा समेत खेलाडीले राम्रो साझेदारी गरे। जनकपुरले विराटनगर, कर्णाली, पोखरा र लुम्बिनीलाई हराएको छ। 4 खेलमा 8 अङ्क जोडेको जनकपुर एनपीएलको लिग लिडर हो। अहिले त्रिवी मैदानमा पुगेर खेल हेर्ने जनकपुरका सबै समर्थक खुसी छन्। जेम्स निसम, अनिल शाह, आसिफ शेख, ललित राजवंशीको उपस्थितिले टिमलाई बलियो साथै उत्कृष्ट बनाएको छ। पहिलो संस्करणको एनपीएलको लिग चरणमा अब 13 खेल मात्रै बाँकी छन्। शीर्ष 4मा पर्न सके मात्रै प्ले अफमा पुगिने भएको हुँदा टिमलाई जितको खाँचो हुनेछ र अबका खेल अझै प्रतिस्पर्धात्मक हुने विश्वास गरिएको छ। एनपीएलमा केही खेलाडीले शानदार प्रदर्शन गरेका छन् भने केहीले क्षमता अनुसार प्रदर्शन गर्न सकेका छैनन्। समग्रमा खेलाडीको राम्रो वा खराब लयले टिमको नतिजामा प्रत्यक्ष असर गर्छ। लिग चरणका 13 खेल मात्रै बाँकी रहँदा फर्ममा रहेका खेलाडीले थप राम्रो प्रदर्शन गरून् र लय गुमाएका खेलाडीले लय समातुन् भन्ने अपेक्षा फ्रेन्चाइज टोलीहरूको छ। आज हामी एनपीएलमा प्रभावशाली प्रदर्शन गरेका र क्षमता अनुसार खेल्न नसकेका खेलाडीहरूको बारेमा पनि चर्चा गर्दैछौँ।
सुरुमा प्रतियोगितामा राम्रो ब्याटिङ प्रदर्शन गरेका खेलाडीको चर्चा गरौँ। टिमको रूपमा लुम्बिनी लायन्सले यस प्रतियोगितामा आफ्ना समर्थकलाई सबैभन्दा धेरै निराश पारेको छ। तर राष्ट्रिय टिमका कप्तान समेत रहेका लुम्बिनीका कप्तान रोहित पौडेलले सर्वाधिक रन स्कोर गरेका छन्। 4 खेल खेलिसक्दा टिमले अङ्कको खाता खोल्न नसके पनि रोहितले 4 इनिङ्समा 45.25 को शानदार औसतमा 137.12 को स्ट्राइक रेटले 181 रन बनाएका छन्। पोखरा विरुद्धको खेलमा 95 रन बनाएका रोहितको नाममा एक अर्धशतक छ। श्रीलङ्कन मूलका अमेरिकी क्रिकेटर लाहिरु मिलन्थालाई जनकपुरले सामेल गर्दा खासै चर्चा भएको थिएन, तर बायाँ हाते विकेट किपर ब्याटर मिलन्था अहिले जनकपुरका लागि सफलताको सारथी बनेका छन्। एनपीएलमा 4 खेलमा 168 रन बनाएका मिलन्था सर्वाधिक रनकर्ताको सूचीमा दोस्रो स्थानमा छन्। दुई अर्धशतक सहित 138.84 को स्ट्राइक रेटमा ब्याटिङ गरेका मिलन्थाको फर्मले जनकपुरको अपराजित यात्रालाई कायम राखेको छ। चितवन राइनोजमा नेपाली युवा खेलाडीहरूको वर्चस्व छ, तर विदेशी अनुभवी खेलाडीको साथमा यो टिम अघि बढिरहेको छ। तीमध्ये इङ्ग्लिस अलराउन्डर रवि बोपारा चितवनको ब्याटिङ लाइनअपको मेरुदण्ड नै बनेका छन्। उमेरले 40 वर्ष पुग्नै लागेका बोपाराले 4 इनिङ्समा 149.52 को प्रभावशाली स्ट्राइक रेटसहित 157 रन बनाएका छन्। एनपीएलमा सर्वाधिक रनकर्ताको चौथो स्थानमा छन् विश्व नम्बर 2 T20I allrounder Dipendra Singh Airee. सुदूरपश्चिमका कप्तान दिपेन्द्रले 4 खेलमा 70 को औसतमा 140 रन बनाएका छन्। 200 को स्ट्राइक रेट सहित प्रतियोगिताकै सबैभन्दा बढी स्ट्राइक रेट भएका दिपेन्द्रको फर्मले सुदूरपश्चिमलाई प्रतियोगिताको दावेदार बनाएको छ। विश्वकै उत्कृष्ट अलराउन्डर मध्येका एक भए पनि दिपेन्द्रले यस प्रतियोगितामा बलिङमा भने खास रुचि दिएका छैनन्। सर्वाधिक रन बनाउने खेलाडीको पाँचौं स्थानमा भारतका पूर्व ओपनर तथा स्टार क्रिकेटर शिखर धवन छन्। 4 खेल खेलेर स्वदेश फर्किएका धवनले यस प्रतियोगितामा एक अर्धशतक सहित 136 रन बनाएका छन्। अब शीर्ष 5 बलर पाकिस्तानका फास्ट बलर सोहेल तानवीर बुधबार 40 वर्षका हुँदैछन्, तर तर पाकिस्तानका पूर्व फास्ट बलरले 4 खेलमा 9 विकेट लिएका छन्। उनी जारी एनपीएलमा सर्वाधिक विकेट लिने बलर समेत हुन्। काठमाडौँ विरुद्ध 21 रन खर्च गरेर 5 विकेट लिएका तानवीर यस प्रतियोगितामा 5 विकेट लिने पहिलो बलर समेत हुन्। विश्वभरका 20 भन्दा बढी क्लबबाट खेलेको अनुभव बटुलेका उनको साथले चितवन बलियो टोली देखिएको छ। 4.67 को इकोनोमीमा बलिङ गरेका तानवीरले हालसम्म 67 रन मात्र खर्च गरेका छन्। जारी एनपीएलमा बायाँ हाते स्पिनरहरूले प्रभावशाली प्रदर्शन गरेका छन्, जसमध्ये एक हुन् जनकपुरका ललित राजवंशी। जनकपुरका लागि 4 खेलमा 8 विकेट लिइसकेका ललितलाई टिमले पावर प्ले र मिडल ओभरमा बलिङ गराउँदै आएको छ। ललितकै टिममेट हर्ष ठाकरले पनि समान 8 विकेट लिएका छन्। क्यानाडाका अलराउन्डर ठाकरले जनकपुरको जितमा हरेक खेलमा उत्कृष्ट योगदान दिँदै आएका छन्। बायाँ हाते ललित र दायाँ हाते स्पिनर हर्षको जोडीले मिडल ओभरमा विपक्षी टिमका खेलाडीलाई जम्न दिएका छैनन्। यी दुई स्पिनरको प्रदर्शन पनि जनकपुरको सफलताको कारण हो। सुदूरपश्चिम रोयल्सबाट खेलिरहेका न्युजिल्यान्डका स्कट कुगलेनले 4 खेलमा 7 विकेट लिएका छन्। पावर प्ले र डेथ ओभरमा बलिङ गर्दै आएका फास्ट बलर कुगलेनले टिमलाई निराश भने पारेका छैनन्। शीर्ष बलरको सूचीको 5औं स्थानमा परेर विपिन शर्माले सबैलाई आश्चर्यमा पारेका छन्। कर्णालीको अन्डर 19 टिमका खेलाडी विपिनले एनपीएलमा कर्णाली याक्सका लागि शानदार प्रदर्शन गरेका छन्। बायाँ हाते स्पिनरले कर्णालीका लागि 3 खेलमा 6 विकेट लिएका छन्। उनलाई कर्णालीले ट्यालेन्ट हन्ट मार्फत आइकोनिक खेलाडीको रूपमा टिममा सामेल गरेको थियो। बिना कुनै अनुभवले आफ्नै क्षमताकै भरमा शानदार प्रदर्शन गरिरहेका 16 वर्षीय विपिन नेपाली क्रिकेटको सुन्दर भविष्य हुन सक्छन्। तर केही अनुभवी खेलाडीहरूको हालसम्मको प्रदर्शन भने सम्झन लायक छैन, जसमा पोखराका कुशल भुर्तेल, विराटनगरका कप्तान सन्दीप लामिछाने, कर्णालीका गुलसन झा र सूर्य तामाङ लगायतका खेलाडी छन्। पोखराका कप्तान कुशल भुर्तेलले जारी एनपीएलमा 3 इनिङ्समा 6 रन मात्र बनाएका छन्। जनकपुर विरुद्ध 6 रन बनाएका उनी चितवन विरुद्ध डकआउट भएका थिए। विराटनगरका कप्तान सन्दीप लामिछाने पनि खराब लयमा छन्। उनले 4 खेलमा केवल 1 विकेट मात्र लिएका छन्। अक्सरमा सबै टिमको रोजाइमा परेका गुलसन झा पनि कर्णालीका लागि राम्रो गर्न सकिरहेका छैनन्। 4 मध्ये 2 खेलमा खाता खोल्न नसकेका उनले कुल 48 रन बनाउँदा 1 विकेट मात्र लिन सकेका छन्। प्रतियोगितामा बायाँ हाते स्पिनरले राम्रो प्रदर्शन गरिरहँदा लुम्बिनीका सूर्य तामाङ 3 खेलमा विकेटविहीन छन्।
नेपाल एसियन कप छनौटको समूह एफमा परेको छ। आज सार्वजनिक भएको ड्रमा नेपाल समूह एफमा परेको हो। यो समूहमा नेपालसँगै भियतनाम, लाओस र मलेसिया रहेका छन्। एसियन कप छनौट सन् 2025 को मार्चमा हुनेछ। क्वालालम्पुरको एएफसी हाउसमा भएको ड्रमा आज 24 टिमलाई 6 समूहमा विभाजन गरिएको हो। होम एन्ड अवेको आधारमा यो छनौट सञ्चालन हुनेछ। नेपालले यससँगै यी सबै टिमसँग 3 होम र 3 अवे खेल खेल्नुपर्नेछ। छनौटमा सबै समूहको समूह विजेता टोलीले एसियन कपमा स्थान बनाउनेछ। ड्र अनुसार नेपालले आगामी फागुन 9 गते मलेसियासँग आफ्नो पहिलो खेल खेल्नेछ। मलेसियासँगै दोस्रो खेल अर्को वर्षको मङ्सिर 2 गते हुनेछ। त्यस्तै जेठ 27 गते र 2082 को चैत 27 मा लाओससँग नेपालको खेल्ने तालिका छ। नेपालले अर्को वर्षको असोज 23 र 28 गते भियतनामसँग खेल्ने तालिका छ। एसियाली फुटबल महासंघले 1.5 वर्षसम्म चल्ने छनौटको तालिका आज सार्वजनिक गरेको हो। एसियन कपको आउँदो संस्करण सन् 2027 मा साउदी अरेबियामा हुँदैछ। काबा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा नेपालको गण्डकी प्रदेश पराजित भएको छ। इरानको अन्डर 19 टिमले गण्डकीलाई 5 सेटमा पराजित गरेको हो। आजै भएको अर्को खेलमा भारतको क्यालिकट हिरोजले मालदिप्सको क्लब एचडीसीलाई हराएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको पहिलो खेलमा क्यालिकेट सोझो सेटमा विजयी भयो।
एसडिसीले पहिलो खेल गण्डकी प्रदेशसँग खेलेको थियो र गण्डकी
क्यालिकेटले पहिलो सेट 24-13ले जितेको थियो। दोस्रो सेट केही प्रतिस्पर्धात्मक भए पनि एचडीसीले कमब्याक गर्न सकेन। उसले दोस्रो सेटमा 25-13 को हार बेहोर्यो। यससँगै क्यालिकेट 2-0ले अघि रहेको थियो। तेस्रो सेटमा चिरागको क्लब क्यालिकेटले स्पाइकमा राम्रो प्रदर्शन गरेर सुरुवातबाटै अग्रता बनायो। एचडीसीले कमब्याकको प्रयास गरे पनि उसले साना गल्तीहरूबाट हार बेहोर्न बाध्य भयो। अन्तिम समयमा उसले अट्याक फितलो भन्दा सर्भिसमा अङ्क गुमाउन पुग्दा क्यालिकेट सहजै जित दर्ता गर्न पुगेको हो। तेस्रो सेटमा 25-21 को जितसँगै क्यालिकेटले च्याम्पियनसिपमा दोस्रो जित दर्ता गर्यो। आजको दोस्रो खेलमा भने गण्डकीले सुरुवातमा दुई सेट क्रमशः 28-26 र 25-23ले जितेको थियो। तेस्रो सेटमा 25-21 को जितसाथ खेलमा कमब्याक गरेको इरानी टिमले 5 सेटमा जित दर्ता गरेको हो। भारतको क्यालिकट हिरोजका कप्तान मोहन उपाध्यायले टिमको तालमेल राम्रो भएका कारण मालदिप्सका माल्दिप्सले एचडीसी विरुद्ध जित निकाल्न सफल भएको बताएका छन्। पहिलो दिनको खेलमा टिममा हेल्प नेपालसँगको खेल गुमाएको क्यालिकेट हिरोज आज माल्दिप्सको एचडीसी विरुद्धको खेलमा सोझो सेटमा विजयी भयो। अब अन्य खेलहरूमा पनि प्रदर्शन राम्रो हुने कप्तान उक्र पाण्ड्याले बताएका छन्।
For the first game, we didn't had any camps or any practice session. We directly came here on 6th. 6th we came here, and 7th we had a match. So we didn't prepare ourselves. That team understanding was not there on the first day. After that match, but we played very well. On 5 sets we played on with the hip Nepal, and today we rectified our mistakes what we done in the previous match, and it was possible to win easily today.
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।